नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। पहाडी भूगोलका कारणले नेपालमा बाढी पहिरोका कारण वर्षेनी धेरै व्यक्तिको ज्यान गइरहेको छ। डुबानका कारण पनि त्यत्तिकै धेरै व्यक्तिको ज्यान गएको छ भने धनको पनि क्षति भइरहेको छ। केही दिन यता देशका विभिन्न भागमा अविरल वर्षा भइरहेको छ। वर्षाले गर्दा व्यक्तिहरूको ज्यान गइरहेको छ, घर पहिरोले पुरेको छ, सडक कटान भइरहेको छ र विभिन्न क्षेत्र अवरुद्ध भएको छ। केही दिनदेखिको अविरल वर्षाले गर्दा अहिलेसम्म 23 जनाको ज्यान गएको छ भने 36 जना बेपत्ता रहेका छन्। त्यसमध्ये 26 जना घाइते भएका छन्। जाजरकोट कास्कीमा 7-7 जनाको ज्यान गएको छ भने म्याग्दीमा 11 जनाको शव फेला परेको छ। विभिन्न जिल्लामा पानी परेपछि बाढी र पहिरोले गर्दा असर पारेको छ र प्रभावित भइरहेको छ। प्रदेश नम्बर 2 पनि वर्षाको समयमा डुबानमा पर्ने गरेको छ र त्यहाँ डुबानले गर्दा धेरै क्षेत्र प्रभावित हुने गरेको छ। हामीले प्रदेश नम्बर 2 को विपदपूर्वको तयारी र अपनाइएको रणनीतिको विषयमा प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवसँग संवाद गर्दैछौँ। उहाँ अहिले हाम्रो सम्पर्कमा रहनु भएको छ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, पानी पर्न थालेको छ। प्रदेश नम्बर 2 मा पनि पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताइरहेको छ। विपदपूर्वको तयारी के छ? हामीले कस्तो रणनीति बनाइरहेका छौँ अहिले?
निश्चित रूपमा हेर्दाखेरि विपदबाट सबभन्दा बढी प्रभावित हुने प्रदेश भनेको प्रदेश नम्बर 2 नै हो र योभन्दा अगाडि थुप्रै जनधनको क्षति प्रदेश नम्बर 2 ले भोग्नु परेको थियो र यसलाई मध्यनजर राखेर प्रदेश नम्बर 2 को सरकारले विपद व्यवस्थापन पूर्व तयारीको लागि हामी कसेर लागेका छौँ र हाम्रो तयारी पूर्ण रूपले चाहिँ तयारीको अवस्थामा हामी छौँ। यसका लागि खास गरेर अहिले दुईटा क्षतिहरू भइरहेको अवस्था छ, जनधनको दुइटैको क्षति हुन्छ। तर अब यो विपदबाट मानवीय क्षति कसरी न्यूनीकरण गर्ने भनेर पहिला हामी चाहिँ योजना बनायौँ र यो रणनीति हिसाबमै अगाडि बढ्यौँ। यसका लागि हामी तिनटै तहका तिनटै सुरक्षा निकायलाई हामीहरूले पूर्ण रूपमा चाहिँ तालिमहरूको व्यवस्था गर्यौँ र खास गरेर सेनाको नेतृत्वमा जनपथ र सशस्त्र प्रहरीहरूको पनि चाहिँ उद्धारको सम्बन्धी तालिम दियो। बाढीमा चाहिँ जोखिममा परिसकेपछि डुबानबाट कसरी निकाल्ने विषयमा चाहिँ 8 दिनको ट्रेनिङ दियो। त्यसपछि सशस्त्र प्रहरी बलद्वारा बागमती नदीमा पनि उद्धार सम्बन्धी चाहिँ तालिमहरू दियो र लगभग लगभग हामीसँग अहिले 600 सुरक्षाकर्मीहरू उद्धारको लागि तयारी अवस्थामा छ र उपकरणहरू पनि हामीले चाहिँ पुर्याउनु पर्छ, किनभने योभन्दा अगाडि उपकरणहरू नभएको कारणले गर्दाखेरि प्रदेश नम्बर 2 मा बाढीबाटै 38 जनाको मृत्यु भएको चाहिँ तथ्याङ्क हामीहरूसँग छ। त्यो कुरालाई मध्यनजर राखेर अहिले रबर बोटदेखि लिएर मोटर बोट, त्यसपछि थ्रो ब्याग, नाइलन डोरी, लाइफ ज्याकेट, त्यसपछि चाहिँ हामी ड्रोन क्यामेरा र अहिले सङ्घीय सरकारसँग समन्वय गरेर हामीहरूले अहिले खास गरेर हेलिकप्टरलाई पनि हामी तयारी अवस्थामा राखेका छौँ उद्धारको लागि। र धनुषा जिल्लाको पूर्वी क्षेत्र जो कमलाको क्षेत्र छ त्यहाँ यति जोखिम छ, त्यसलाई पनि त्यहाँ हाम्रो चाहिँ थल रोडहरू चाहिँ त्यो डुबानमा पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि रेलवे स्टेसन, रेलवे चार्टमा हामी चाहिँ ट्रलीको पनि व्यवस्था गरेका छौँ र ट्रली मार्फत पनि हामी सम्बन्धित ठाउँमा पुगेर उद्धार गर्ने चाहिँ एउटा रणनीति लिएका छौँ। त्यो रणनीति तहत हामीले काम गरिरहेका छौँ भने अहिले चाहिँ विपदलाई, बाढीलाई मध्यनजर गरेर एउटा हामी टिम बनाएका छौँ, समिति गठन बनाएको छ, त्यो समितिले पनि काम गरिरहेको अवस्था छ र हामी अहिले म्यापिङ गरिरहेका छौँ कहाँ कहाँ डुबानको यति जोखिममा भएको ठाउँहरू छ, त्यो ठाउँमा सचेत गराएछौँ र त्यहाँका मान्छेहरूलाई सुरक्षित ठाउँमा ल्याउने कामहरू पनि गरिरहेछौँ भने अर्कोतिर चाहिँ हामी राहतको पनि त्यही किसिमको व्यवस्था गरेका छौँ। त्यसको म्यापिङ गरेर हामी त्यसपछि त्यो एउटा त हामीलाई चाहिँ त्यो जोखिम भएको ठाउँ कुन हो त्यसको म्यापिङ गरेका छौँ। अर्को चाहिँ हामीसँग स्रोत साधन के छ, राहतको सामग्री के छ, उपकरणहरू के छ, त्यसको विषयमा पनि म्यापिङ गरेर प्रदेश नम्बर 2 को सरकार तयारी अवस्थामा छ र हामी यसपालि बाढीबाट हुने क्षतिलाई हदसम्म न्यूनीकरण गर्ने योजना बनाएर अगाडि बढिरहेछौँ।
मन्त्रीज्यू, 600 जनालाई तालिम दिइसकेको जानकारी गराउनुभयो। यो टोली कसरी परिचालित हुन्छ विपदको समयमा?
खास गरेर अहिले हामी हेर्दाखेरि हामीसँग संयुक्त रूपमा नेपाली सेना, सशस्त्र प्रहरी बल र जनपथको चाहिँ एउटा चाहिँ ट्रेनिङ लिएको छ। त्यसमा चाहिँ सशस्त्रबाट अहिले हेर्दाखेरि हामी वेल क्षमतावान त्यो हेर्दाखेरि सुरक्षाकर्मी 150 छ। त्यस्तै आर्मीमा पनि 150 देखि 200 को अवस्थामा हामी स्ट्यान्ड बाई छ र जनपथमा अहिले लगभग लगभग 300 देखि 400 को हाराहारीमा चाहिँ हाम्रो चाहिँ त्यो सुरक्षाकर्मीहरू जसले चाहिँ तालिम प्राप्त सुरक्षाकर्मीहरू तयारी अवस्थामा छ र यिनीहरूलाई परिचालन गर्नको लागि आन्तरिक मामला कानुन मन्त्रालयमा एउटा समिति हामी तयारी गरेर समिति त्यसको लिड चाहिँ आन्तरिक मामला कानुन मन्त्रालयले गरिरहेछ। त्यसमा मुख्यमन्त्री कार्यालयबाट पनि कर्मचारीहरूको सहभागिता छ र उनीहरूले यो सबै कुराहरूलाई मध्यनजर गर्दै कहाँ के गर्नुपर्छ भने हरेक तहलाई कोर्डिनेसन गर्ने कामहरू चाहिँ हाम्रो त्यो समितिले गरिरहेछ। भने अर्को कुरा हामीले एउटा सरकारी निकाय, गैर सरकारी निकाय, त्यसपछि निजी क्षेत्रसँग पनि समन्वय गरेर हामी त्यो कुराहरूलाई चाहिँ समन्वय गरेका छौँ र त्यसको नक्साङ्कन गरेका छौँ र कहाँ के अवस्था छ त्यो अवस्था अनुसार हामी काम गर्न गइरहेका छौँ। अर्को स्थानीय तहसँग पनि हामी कोर्डिनेसन गरेर काम गरेका छौँ। हिजो भर्खर हाम्रो मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्यो, त्यो बैठकबाट पनि हामी विभिन्न समितिहरू तयार गरेर त्यो समिति मार्फत हामी कामहरूलाई अगाडि बढाएका छौँ।
अहिले विभिन्न ठाउँमा जोखिमको मूल्याङ्कन पनि गरिएको छ। विपद रेस्क्युको लागि, उद्धारको लागि यहाँहरूले तयार पार्नु भएको संयन्त्र जोखिमयुक्त ठाउँमा पुगिसकेको हो कि पठाउने तयारी हो वा जोखिम डुबान जहाँ हुन्छ त्यतै हेलिकप्टरबाट अन्य साधनबाट पठाउने तयारी हो?
होइन, हाम्रो प्रत्येक जिल्लामा हामी त्यो समितिलाई तयारी अवस्थामा राखेका छौँ र हरेक ठाउँको चाहिँ अवस्थाको बारेमा हामी बुझिरहेछौँ, अवलोकन गरिरहेछौँ। जहाँ आवश्यकता छ त्यहाँ हामी तुरन्त चाहिँ पठाउन सक्छौँ र हाम्रो त्यो चाहिँ दलहरू जुन एउटा टिमहरू हामी बनाएका छौँ त्यो टिम सुरक्षित ठाउँमा बसेका छ, जहाँबाट त्यो जिल्लाको हरेक ठाउँमा हामी पुग्न सक्छौँ र पुग्नको लागि हामीले के चाहिँ माध्यम प्रयोग गर्नुपर्छ त्यो माध्यमहरू पनि तयारी अवस्थामा राखेका छौँ। त्यही भएर त्यो ठाउँमै त्यस्तो एकैचोटि त्यस्तो जोखिम भएको स्थिति छैन। एक दुई ठाउँमा अहिले त्यस्तो कुराहरू आएछ जुन ठाउँमा हामी त्यो सुरक्षा निकायहरूलाई पनि जिल्ला विपद व्यवस्थापन समितिलाई पनि जानकारी गरिसकेका छौँ, सुरक्षा निकाय पनि पुगिसकेका छ। त्यस्तो ठाउँमा हामी पुगिसकेका छौँ। जहाँ आवश्यकता हुन्छ त्यहाँ तुरन्त हामी पुग्न सक्छौँ र त्यसको लागि हाम्रो माध्यम के हुन सक्छ, हामी कुन माध्यमबाट जान सक्छौँ, त्यसको पूर्ण रूपमा हामी व्यवस्था गरिसकेका छौँ।
कुन माध्यम हुन सक्छ मन्त्रीज्यू? कसरी लैजान सकिन्छ विपद भएको ठाउँमा टोलीलाई?
अब जस्तै मैले भने धनुषा जिल्लाको उत्तरबारी क्षेत्रतिर रेल मार्गबाट पनि ट्रली मार्फत हामी जान सक्ने स्थिति छ। त्यसको लागि हामी ट्रलीको व्यवस्था गरिसकेका छौँ। त्यसपछि सङ्घीय सरकारसँग समन्वय गरेर कहीँ आवश्यकता पर्छ भने हेलिकप्टरको आवश्यकता पर्छ भने हेलिकप्टर मार्फत पनि हामी जान सक्छौँ र यो 8 जिल्लाको उत्तरबारी एरियातिर उत्तरतिर हामी त्यस्तो सुरक्षा निकायलाई हामी राखेका छौँ, जहाँबाट हामीलाई कुनै अवरोध नहुने गरी हामी आधा घन्टाभित्र जिल्लाको कुनै ठाउँमा पुग्ने गरी हामी व्यवस्थापन मिलाएका छौँ र त्यो हिसाबमा हामी गइरहेछौँ। थल पनि छ, वायु हिसाबमा पनि हामी जान सक्ने स्थितिहरू छन् र अर्को चाहिँ ट्रेन मार्गबाट पनि हामी जाने चाहिँ व्यवस्थाहरू मिलाएको स्थितिहरू छन्। त्यसकारण अहिलेको स्थितिमा हामी 8 जिल्लाको प्रदेश नम्बर 2 को जुन पनि ठाउँमा हामी पुग्ने वातावरण हामी मिलाएका छौँ र यस किसिमको तयारीमा प्रदेश नम्बर 2 को सरकार छ।
अब नदी खोला किनारका बासिन्दाहरूको लागि अहिले के व्यवस्था भइरहेको छ? उहाँहरूको हकमा चाहिँ के व्यवस्थापनको लागि रणनीति के छ?
कतिपय अवस्थामा त्यो यति जोखिममा छ, त्यो कटानमा र डुबानमा पर्न सक्ने स्थिति छन् भने उनीहरूलाई सुरक्षित स्थानमा हामी ल्याइरहेका छौँ। धनुषै जिल्लाको क्षेत्र नम्बर 4 को खमा एउटा गाउँ छ, त्यो गाउँबाट हामी उनीहरूलाई सुरक्षित ठाउँमा ल्याउने कामहरू गरिरहेछौँ भने महोत्तरी जिल्लामा पनि त्यो एउटा कैबलासी भन्ने गाउँ छ, त्यो गाउँ कटानमा परिरहेछ, डुबानमा परिरहेछ, उनीहरूलाई पनि हामी सुरक्षित ठाउँमा ल्याइरहेछौँ र त्यसमा प्रदेश सभा सदस्यज्यूहरूले पनि हामीहरूलाई सहयोग गरिरहेछ, स्थानीयले सहयोग गरिरहेछ भने उनीहरूलाई सुरक्षित ठाउँमा ल्याइरहेको स्थितिहरू छन् जुन यति जोखिममा छ र उनीहरूको सुरक्षित बसोबासको लागि पनि हामीहरूले सेल्टरको पनि व्यवस्थाहरू गरिरहेछौँ र त्यो सेल्टरहरू दिने कामहरू पनि भइरहेका छ। र त्यस्तै आवश्यकता राहतको हुन्छ भने हामी स्थानीय सरकारसँग समन्वय गरेर र प्रदेश सरकारले स्वयं पनि त्यहाँ राहतको पनि व्यवस्थाहरू गर्नेछन्। त्यस किसिमले हामी चाहिँ कामहरू अगाडि बढाएका छौँ।
अब प्रदेश नम्बर 2 मा फुसका साना घरदेखि लिएर ससाना मान्छे बस्नको लागि, व्यक्ति बस्नको लागि बनाइएका टहराहरू रहने गर्छन्। त्यहाँ पानीले डुबान भएर केही समयपछि पानी त्यहाँबाट हटिसक्दाखेरि पनि ती घरहरू बस्न लायक रहँदैनन्। अब त्यस्ता व्यक्तिहरूको हकमा, त्यस्ता नागरिकको हकमा के तयारी भइरहेको छ, उनीहरूको व्यवस्थापन कसरी गर्ने?
यसको लागि त हेर्नुहोस्, यहाँको दीर्घकालीन चाहिँ रणनीति अनुसार हामीले जानुपर्ने हुन्छ। त्यस्ता जोखिममा रहेका घरहरूलाई हामी सुरक्षित ठाउँमा बसोबास गराउने हामी एउटा रणनीति लिएका छौँ। यो दीर्घकालीन रणनीति अन्तर्गत पर्ने हुन्छ। यसै साल हामी यो सबै काम गर्ने होइन, त्यो अनुसार हामीले गरिरहेछौँ, अहिले कामहरू अगाडि बढाइरहेछौँ।
मन्त्री, तत्कालको अवस्थामा उनीहरू जब बाढी गइसकेपछि पनि फर्केर घरमा बस्ने अवस्था रहँदैन, उनीहरूको लागि के व्यवस्था छ?
तत्कालको अवस्थामा हामी उहाँहरूलाई सुरक्षित ठाउँमा सेल्टरहरू निर्माण गरेर सेल्टरमा राख्ने कामहरू गरेका छौँ। जस्तै स्कुल हुन सक्छ, सार्वजनिक दलानहरू हुन सक्छ भने यस्तो ठाउँमा हामी उहाँहरूलाई ल्याइरहेका छौँ र तत्कालै त्यस्तो घरहरू ध्वस्त भइसकेका छ, एकदम गरिब छ, उनीहरूले घर फेरि निर्माण गर्न सक्दैन, तत्काल उनीहरूलाई घर बनाउनु पर्ने स्थिति हुन्छ भने अहिले प्रदेश सरकारले त्यस्तो व्यक्तिहरूलाई पनि पुनर्वासको व्यवस्था, त्यस्ता योजनाहरू, त्यस्ता बजेटहरू हामी राखेका छौँ। त्यसअनुसार उनीहरूलाई, त्यस्ता परिवारहरूलाई पुनर्वासको पनि हामी व्यवस्था मिलाउँछौँ।
यो दीर्घकालीन रणनीतिभित्र होला होइन?
हजुर, यो यसपालिको यही आर्थिक वर्षमा हाम्रो चाहिँ यो बजेटमा छ। तत्कालै मानौँ न अब 10 दिनपछि चाहिँ घर त्यो विनाश भयो, त्यो घरमा फर्किने स्थिति छैन, 10 या 15 दिनसम्म बाढी रह्यो, त्यो फर्किने स्थिति छैन भने त्यस्तो अवस्थामा त्यस्तो गरिब परिवारहरूलाई पुनर्वासको हामी व्यवस्था मिलाउँछौँ। उनीहरूको घर पनि निर्माण गर्ने काम प्रदेश नम्बर 2 को सरकारबाट हुन्छ।
अब सडकहरू पनि बाढीले गर्दा प्रभावित हुन्छ, अवरुद्ध हुने गरेको विगतको अवस्था हेर्दा पनि देखिन्छ। सडकलाई सुचारू गर्नको लागि केही ठाउँमा बेली ब्रिज बनाउनु पर्ने हुन्छ, केही ठाउँमा अस्थायी डाइभर्सन बनाउनु पर्ने हुन्छ। त्यसको लागि योजना के छ?
यसको लागि हामी चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट कोर्डिनेसन गरेर त्यस्तो ठाउँहरूमा चाहिँ डाइभर्सन बनाउनेहरू, चाहिँ अन्य चाहिँ वैकल्पिक उपाय, यातायातको लागि वैकल्पिक उपाय गर्ने कामहरूमा हामी चाहिँ भौतिक पूर्वाधार मन्त्रालयहरूसँग पनि कोर्डिनेसन गरेर कामहरू गरिरहेछौँ। र हिजो चाहिँ सम्बन्धित सरोकारवाला जति मन्त्रालयहरू छन्, निकायहरू छन्, उनीहरूसँग पनि हाम्रो बैठक भइसकेको छ। उनीहरूलाई पनि हामी एकदम तयारी अवस्थामा रहनुहोस् भनेर हामी भनिसकेका छौँ र उहाँहरू तयारी अवस्थामा पनि छ। त्यस्तो छ भने हामी तुरुन्त त्यस्तो वैकल्पिक उपायहरू खोज्छौँ, डाइभर्सनहरू बनाउने या वैकल्पिक उपाय के हुन सक्छ त्यो अनुसारको उपायको लागि हामी तयारी अवस्थामा सम्बन्धित सरोकारवाला जति मन्त्रालयहरू छन् उनीहरू सबैलाई हामी भनिसकेका छौँ। कृषि मन्त्रालय हुन सक्छ, भौतिक पूर्वाधार मन्त्रालय हुन सक्छ र सम्बन्धित चाहिँ सरोकारवाला गैर सरकारी संस्थाहरू हुन सक्छ। त्यो सबैसँगको कोर्डिनेसन, हाम्रो स्ट्रङ कोर्डिनेसन अहिले भइरहेको अवस्था छ।
मन्त्रीज्यू, गैर सरकारी संस्था र निजी क्षेत्रसँग पनि सहकार्य गर्ने विषय यहाँले बताइरहनु भएको छ। उहाँहरूसँग कस्तो खालको सहकार्य हुन सक्छ, उहाँहरूसँग सहकार्य गर्नको लागि योजना के छ?
उहाँहरूसँग हामी अहिले म्यापिङ गरेका छौँ, कुन संस्थाले यो डिजास्टरको सेक्टरमा कस्तो किसिमको कामहरू गर्न सकिन्छ, उनीहरूको चाहिँ रिसोर्सहरू चाहिँ हामी म्यापिङ गरेका छौँ र जुन ठाउँमा उहाँहरूले चाहिँ सहयोग गर्न सक्ने हो त्यो ठाउँमा कस्तो उहाँको स्रोत साधन छ त्यो अनुसार उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पठाउने कामहरू प्रदेश नम्बर 2 को सरकारले गर्छ। र हामी के गरेका छौँ, वान डोर पोलिसी यसपालि बनाएका छौँ, जसलाई जहाँ मन लाग्यो त्यहीँ गएर काम गर्ने हो भने कुनै ठाउँमा 10 चोटि 10वटा निकाय पनि पुग्छ, कुनै ठाउँमा चाहिँ कुनै निकाय नै पुग्न सक्दैन। त्यसकारण वान डोर पोलिसी बनाएर हामी चाहिँ निजी क्षेत्र, गैर सरकारी संस्था र राज्यले कसरी कुन तरिकाले जाने भनेर हामी म्यापिङ गरेका छौँ। र आवश्यकता अब जस्तै निजी क्षेत्रले पनि कुनै ठाउँमा हामीलाई राहतको व्यवस्था मिलाउन सक्छ भने कुन कुन ठाउँमा उहाँ पुगिसक्यो त्यो ठाउँमा हामी नगएर उहाँहरूलाई पुगाएर अर्को ठाउँमा अरू संस्थालाई चाहिँ गैर सरकारी संस्थालाई पुगाउने हो। जहाँ गैर सरकारी संस्था पुगिसक्यो भने त्यसको चाहिँ बाँकी रहेको ठाउँमा पनि राज्यले जाने हो। यसरी चाहिँ हामी वान डोर पोलिसी बनाएर कोसँग के चाहिँ रिसोर्स छ त्यसको म्यापिङ गरेर हामी अगाडि बढिरहेको छौँ, जसले गर्दाखेरि हरेक पीडितले क्षमतामूलक तरिकाले चाहिँ उहाँले राहत पाउन सक्नुहुन्छ, उहाँको उद्धारमा चाहिँ सहयोग हुन्छ। धेरै चाहिँ सङ्घ संस्थाहरूले उपकरण पनि हस्तान्तरण गर्ने कामहरू गरिरहेछ भने उहाँहरूसँग चाहिँ उपकरणहरू हस्तान्तरण गरेर कुन निकायलाई चाहिँ हामीले फेरि दिने हो त्यस किसिमले दिने कामहरू हामी गरिरहेछौँ भने हरेक निकायको वान डोर पोलिसीबाट हामी अगाडि बढिरहेको अवस्था छ, जसले गर्दाखेरि क्षमतामूलक तरिकाले सबै पीडितले चाहिँ यसबाट राहत र यसबाट चाहिँ उद्धारमा चाहिँ लाभ उठाउन सक्ने हो भनेर हामी यस किसिमको अहिले कोर्डिनेसन गरेर कामहरू गरिरहेछौँ।
अब पहिलो चरण त उद्धार र त्यसपछिको व्यवस्थापन भयो, दोस्रो चरण राहतको विषय आयो। राहतको विषयमा विवाद उत्पन्न हुनेदेखि ठाउँमा व्यक्तिहरूले राहत नपाउने सम्मको समस्या विगतदेखि देखिने गरेको छ। यहाँले एकद्वार नीतिको कुरा गर्नुभयो। पहिलो प्राथमिकता के हो? कुन तहले फर्स्ट रेस्क्यु पहिलो प्राथमिकताको साथ उद्धार र राहतको काम चाहिँ कुन निकायले गर्ने, स्थानीय तहले गर्ने कि निजी क्षेत्रका गैर सरकारी संस्थाका संयन्त्रले गर्ने कि त्यसपछि प्रदेश सरकारको भूमिका कस्तो हुने, यो विषयमा के हो तयारी?
यस विषयमा खास गरेर राहतको विषयमा हामी एउटा चाहिँ वान डोर पोलिसी गरेका छौँ। त्यो वान डोर पोलिसीमा नेतृत्व स्थानीय सरकारले लिन्छ, यसमा सहयोग चाहिँ हामी सबैले गर्छौँ, प्रदेश सरकारले पनि गर्छ, निजी क्षेत्रले पनि गर्छ, त्यसपछि चाहिँ एनजिओहरूले पनि गर्छ र यसको लिड भनेको स्थानीय तहबाट हुन्छ र जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ पहलमा स्थानीय तहबाट यसको लिड चाहिँ लिएर अगाडि बढ्ने चाहिँ हामी रणनीति बनाएछौँ।
अब निजी क्षेत्र र गैर सरकारी संस्थाबाट उहाँहरूको सहयोगको मात्रै प्रदेश सरकारलाई अपेक्षा हो कि प्रदेश सरकारको बजेट सहितको उहाँहरूलाई तयारी गर्नका लागि भनिएको हो?
यसमा खास गरेर प्रदेश सरकारको बजेट त लागेको हो। प्रदेश सरकारको बजेट पनि जिल्ला विपद व्यवस्थापन समिति मार्फत नै गइरहेको अवस्था छ र निजी क्षेत्रहरूले आफ्ना योजनाहरू, उनीहरूको आफ्ना किसिमको योजनाहरू हुन्छ, उनीहरूको आफ्नो प्रोजेक्टहरूको एउटा चाहिँ आफ्नै मापदण्ड हुन्छ, आफ्नो संरचना हुन्छ, त्यस किसिमले जाने। तर जाँदाखेरि हामी उहाँहरूलाई जाने स्वीकृति पनि दिन्छौँ, हामी सहयोग पनि गर्छौँ र वान डोर पोलिसीबाट गयो भने त्यहाँ सुशासनयुक्त तरिकाले चाहिँ कामहरू हुन्छ। त्यस किसिमले हामी निजी क्षेत्रलाई पनि सहयोग गर्छौँ, हामी एनजिओ सेक्टरलाई पनि सहयोग गर्छौँ र यस किसिमले हामी चाहिँ स्थानीय सरकारलाई पनि सहयोग गरेर हरेक क्षेत्रमा कोर्डिनेसन, समन्वय र सहकार्य, हामी कोर्डिनेसन र कोअपरेसनको आधारमा हामीले काम गरिरहेछौँ। यसमा चाहिँ यो फल्नाले गर्ने, यो चिल्लाले गर्नुभन्दा पनि एक किसिमको हाम्रो चाहिँ समिति छ, त्यो समितिले कोर्डिनेसन र कोअपरेसनको हिसाबमा उनीहरूको कार्य, उनीहरूको प्रोजेक्टको चाहिँ संरचनाको अवस्था हेरेर हामी अगाडि बढ्छौँ, जसले गर्दाखेरि उनीहरूलाई पनि काम गर्न सजिलो होस् र पीडितलाई बढीभन्दा बढी लाभ भेटोस् भन्ने हिसाबमा हामीले काम गरिरहेछौँ।
उहाँहरूलाई स्वीकृति चाहिँ कुन निकायले दिने?
उहाँ जिल्ला विपद व्यवस्थापन समितिबाट उहाँहरूले स्वीकृति लिन सक्नुहुन्छ र उहाँहरूले जिल्ला विपद व्यवस्थापन समितिबाट नै स्वीकृति लिएर कामहरू गरिरहेछ।
अब मन्त्रीज्यू, त्यो कृषि क्षेत्र धेरै भएको ठाउँ पनि हो प्रदेश नम्बर 2। विगतमा पनि बाढी पहिरो डुबानले गर्दा धेरै ठाउँ बगर बनेकोदेखि लगाएका अन्न बालीहरू मासिएको नासिएको सम्मको अवस्था थियो। अब ती किसानहरूको लागि के योजना छ? उनीहरूलाई राहत दिनको लागि, उनीहरूको व्यवस्थापनको लागि रणनीति के छ?
खास गरेर किसानहरूको राहतको लागि पनि अब कृषि मन्त्रालयबाट बालीहरू यसपालि बाढीले पनि धेरै बालीहरू नाश हुन्छ, उनीहरूलाई चाहिँ अब इन्सुरेन्सको बिमाको चाहिँ हामी योजनाहरू ल्याउँदैछौँ र त्यस्तै चाहिँ त्यस्तो बालीहरू नाश भयो भने उनीहरूलाई राहतको पनि व्यवस्था कृषि मन्त्रालयद्वारा गरिएको छ र कृषि मन्त्रालयले यो सेक्टरमा कामहरू गरिरहेका छन् र यसपालि चाहिँ तथ्याङ्कहरू कहाँ कति बाली नाश भयो के भयो भनेर तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू, त्यसपछि त्यस्ता एप्सहरू निर्माण गर्ने कामहरूमा उहाँहरूले अगाडि बढिरहेका छन् र त्यही अनुसारका राहतहरू पनि कृषि मन्त्रालयबाट चाहिँ दिने कुराहरूमा चाहिँ कृषि मन्त्रालय तयारीको अवस्थामा छ।
अहिले प्रारम्भिक छलफलको अवस्थामा छ यो विषय।
यो छलफल भइसकेको छ। छलफल भएर उनीहरूलाई डाटा सङ्कलन गर्नको लागि हामीले पठाइसकेका छौँ। हिजो पनि छलफल भएको थियो र कृषि मन्त्रालयलाई कृषि सम्बन्धी के चाहिँ समस्या छ, कहाँ कहाँ के के चाहिँ यो विपदबाट क्षति भएछ त्यसको तथ्याङ्कहरू सङ्कलन गर्नुहोस् भनेर उहाँहरूलाई भइसकेको छ। त्यसकारणले यो छलफलको अवस्थाभन्दा अगाडि बढिसकेका छौँ। हामी तथ्याङ्क सङ्कलनको अवस्थामा पुगिसकेको स्थिति छ।
मन्त्रीज्यू, अब अन्तिम प्रश्न, जस्तो अब विपदपछि त्यहाँ सर्पदंश लगायतका धेरै प्रकारको समस्या देखिन्छ, अब घाइतेहरूलाई पनि उद्धार गरेर अस्पताल लैजानुपर्ने हुन्छ, यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रको हकमा के व्यवस्था छ?
स्वास्थ्य क्षेत्रको हकमा अहिले प्रदेश नम्बर 2 को सरकारले योभन्दा अगाडि पनि हामी थुप्रै कामहरू गर्यौँ र खास गरेर जुन हस्पिटलहरूमा सर्पदंशबाट मान्छेहरूको मृत्यु हुने त्यस्तो चाहिँ के औषधिको चाहिँ व्यवस्था नभएको कारण व्यवस्था नभएको स्थितिहरू पनि हामी पाएका थियौँ। त्यस कारणले त्यस चाहिँ सेक्टरमा पनि हामीले यसपालि राम्रो काम गरेका छौँ र त्यहाँ भेन्टिलेटरदेखि लिएर त्यस्तो चाहिँ त्यो औषधिहरूको पनि त्यो हामीले व्यवस्था मिलाएका छौँ र प्रदेश नम्बर 2 मा लगभग लगभग 4-5 ठाउँमा चाहिँ यो उपचारहरू भइरहेको स्थितिहरू छन्। हस्पिटलहरू चाहिँ एकदम तयारी अवस्थामा छन् र त्यहाँ स्रोत साधनहरू पनि हामी पठाइसकेका छौँ, जसले गर्दाखेरि विगतको अवस्थाभन्दा अहिले चाहिँ हामी राम्रो स्थितिमा छौँ र यसमा अझै हामीले काम गर्नुपर्ने आवश्यकता छ। हामीले काम गर्दैछौँ र अहिले चाहिँ विगतभन्दा हामी सुदृढ अवस्थामा छौँ, तयारी अवस्थामा।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो पनि चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद छ।
हामीसँग प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव सम्पर्कमा रहनु भएको थियो। प्रदेश नम्बर 2 ले गरेको तयारीको विषयमा उहाँसँग हामीले जानकारी लियौँ, संवाद गऱ्यौँ। अहिले हामीसँग बाजुराबाट संवाददाता लक्ष्मी पाध्याय जोडिनु भएको छ। लक्ष्मी, बाजुरामा अविरल वर्षाले गर्दा विभिन्न ठाउँमा सडक अवरुद्ध भएको खबर आइरहेको छ। कुन ठाउँमा अवरुद्ध भएको, पछिल्लो अवस्था के छ?
विष्णु, जो बाजुरा जिल्लामा एक हप्ता अगाडिदेखि परिरहेको अविरल वर्षासँगै बाजुरा जिल्लाको जो हाइवे छ साथै मार्तडी सडक खण्डको द्वारी नजिकै गएको पहिरोले पूर्ण रूपमा सडक अवरुद्ध भएको छ भने बाजुरा जिल्लाका ग्रामीण सडकहरू जो साथै मार्तडी कोल्टी सडक खण्डहरू पनि पूर्ण रूपमा अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा गएका पहिरोका कारण बाजुरा जिल्लाका सबै सडकहरू भत्किँदा यातायातका साधनहरू चल्न सकिरहेका छैनन् र बाजुरा जिल्लामा जो पछिल्लो समय लकडाउन गरिएको थियो, चैत महिनादेखि लकडाउन सुरु भएदेखि यातायातका साधनहरू चल्न नसक्दा बाजुरा जिल्ला उसै पनि भोकमरी हुने जिल्लाको रूपमा चिनिन्छ। तर यातायातका साधनहरू चल्न नसक्दा यहाँ अहिले खाद्यान्न ढुवानीमा पनि समस्या आइरहेको छ र विभिन्न ठाउँमा गएको पहिरोले आवत जावत समेत अवरुद्ध भएको छ। विष्णु,
अब सडक सञ्चालन गर्ने विषयमा जिल्लामा तयारी के भइरहेको छ र खाद्य सङ्कट हुने क्षेत्र भएकाले पनि खाद्यान्न परिपूर्ति गर्नका लागि के योजना भएको जानकारी छ?
जो बाजुरा जिल्लामा खाद्य सङ्कटका लागि निम्तिने जो समस्या छ त्यसका लागि हामीले बाजुरा जिल्लाको प्रमुख जिल्ला अधिकारी, यहाँका स्थानीय तहहरू र बाटो खुलाउने सन्दर्भमा सडक डिभिजन कार्यालयसँग पनि हामीले कुराकानी गरेका थियौँ र सडक डिभिजनका अनुसार अहिले धेरै ठाउँमा पहिरो बगिरहेका कारण तत्काल बनाउन नसक्ने भनिएको छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारीका अनुसार बाजुरा जिल्लामा भएका विभिन्न सडकहरू अवरुद्ध भएका छन्, तर हामीले एक दुई दिनमै खुलाउन प्रयास गर्नेछौँ, तर जो बगिरहेको कारणले नहुन पनि सक्छ भन्ने कुराहरू हामीलाई बताएका छन् भने यता स्थानीय तहहरू पनि जो आफ्ना नागरिकहरूको सेवाका लागि र खाद्यान्न ढुवानीका लागि हामी लागि परेका छौँ भन्ने कुराहरू देखाइरहँदा यता सडक डिभिजन प्रमुखले हामीसँग गरेको कुराकानीका आधारमा दसैँभन्दा अगाडिसम्म बाटो खुल्न गाह्रो हुने, मुस्किल हुने भन्ने कुराहरू पनि गर्नुभएको छ।
लक्ष्मी, अन्तिममा संक्षेपमा खाद्य सङ्कट र खाद्यान्नबाट निम्तिन सक्ने समस्यालाई समाधान गर्नको लागि के तयारी छ?
विष्णु,
खाद्यान्न ल्याएर उपभोक्ता व्यक्तिहरू समक्ष पुर्याउने र पीडित समक्ष पुर्याउने विषयमा के तयारी भइरहेको छ?
मैले कुरा गरेँ खाद्यान्नको, जो बाजुरा जिल्ला भोकमरीको चपेटामा पर्ने जिल्ला र त्यसमा पनि बाजुरा जिल्लाको उत्तरी क्षेत्र पर्छ, कोल्टी क्षेत्र भोकमरी ग्रस्त क्षेत्र हो। त्यहाँ खडेरीका कारण हरेक वर्ष भोकमरी हुँदै आएको ठाउँ हो र मार्तडीबाट करिब 42 किलोमिटर सडक जो कच्ची सडक भएका कारण एक हप्ता अगाडि नै अवरुद्ध भइसकेको छ। त्यसभन्दा अगाडि पनि त्यहाँ खाद्यान्न अभाव भएको हिमाली गाउँपालिका लगायत केही पालिकामा खाद्यान्न अभाव भइसकेको थियो। तर जेठको महिना अलिअलि पाकेको गहुँले केही गुजारा चलाए पनि यसपछि निकै समस्या हुने देखिन्छ। यदि यातायातका साधनहरू सुचारू हुन सकेन भने बाजुरा जिल्लामा ठुलो महामारीको रूपमा भोकमरी फैलिने सम्भावना देखिन्छ। विष्णु।
धन्यवाद लक्ष्मी। लक्ष्मी उपाध्याय बाजुराबाट सम्पर्कमा रहनु भएको थियो। ठाउँ ठाउँमा सडक कटान हुनेदेखि माथिबाट झरेको पहिरोले अवरुद्ध हुने र सडक नै चिरा परेर सवारी साधन सञ्चालन गर्नका लागि कठिनाई भइरहेको छ। सडक सञ्चालन गर्ने विषयमा तयारी भए पनि जिल्लाभित्रको संयन्त्र र जिल्लाभित्र उपकरण प्रभावकारी तरिकाले सञ्चालन गर्न सक्ने अवस्था नहुँदा सडक तत्कालै खुल्ने अवस्था छैन भने भोकमरीको समस्या निम्तिन सक्ने खतरा बढेको भनेर बताइएको छ। हामीले विभिन्न क्षेत्रको विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।